राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार सार्वजनिक भएको छ। आयोगको बैठकले प्रतिवेदनमा कारबाही सिफारिससहित विभिन्न विषयमा थप अनुसन्धानको विषय औल्याएको छ, जसमा बहालवाला नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई विभागीय कारबाही सिफारिस गरेको छ। उसो त आयोगले गरेका सिफारिसका विषय कस्ता छन्, पहिले त्यो हेरौं। केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ तत्कालीन सरकारका प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र सञ्चार मन्त्री गुरुङमाथि कारबाही सिफारिस नै गरिएको छ। उनीहरूलाई आगामी 5 वर्षसम्म चुनावमा उम्मेद्वार बन्न नदिन, 3 वर्ष विदेश यात्रामा प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ। उनीहरूले मानवाधिकार उल्लङ्घनमा सक्रिय भूमिका निर्वाह गरेको आरोप लगाइएको छ। उनीहरूलाई बढीमा 6 महिना कैद र 3 लाखसम्म जरिवाना गर्न भनिएको छ। तर मानवाधिकार उल्लङ्घनका निम्ति कारवाही गर्न कानुनी अभाव देखिएकाले कानुन निर्माण गरी कारवाही गर्न भनिएको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की सहित प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण प्रसाद पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल तथा भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरहरूलाई मानवाधिकार उल्लङ्घन गरेकोमा नेपालको संविधानको धारा 249 को 2 को ङ बमोजिम प्रक्रिया पुर्याई विभागीय कारबाही गर्नु। अवकाश प्राप्त पदाधिकारीहरू प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई नेपालको संविधानको धारा 49 को उपधारा 2 ग बमोजिम गर्न र साथै निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न। सेनाले सुरक्षा दिन नसकेको र पदीय दायित्व पूरा गर्न नसकेको किटान गरेको आयोगले सचेत गराउने भनेको छ भने प्रहरीमा यही प्रकृतिमा कारवाही सिफारिस गरेको देखिन्छ। जसअनुसार प्रधान सेनापतिलाई प्रभावकारी सुरक्षा व्यवस्था निर्माण गर्न निर्देशन दिने र सिंहदरबारको सुरक्षाको लागि सिंहदरबारभित्र रहेको सेनाको गढका तत्कालीन प्रमुख र राष्ट्रपति भवन शीतल निवासका सेनाको तत्कालीन कमान्डरलाई सचेत गराउने, मृतकको परिवारलाई राहत, क्षतिपूर्ति र घाइतेको उपचारको प्रबन्ध गर्न, निजी क्षेत्र प्रतिष्ठान जस्ता क्षेत्रमा भएको क्षतिमा राज्यले उचित राहत प्रदान गर्ने, शान्तिपूर्ण गर्ने भनिएको कार्यक्रम हिंसात्मक बन्न पुगेको निष्कर्षका साथ आयोगले पुरुषोत्तम यादव, सबल गौतम, अंकित मल्ल, खेमराज साउद तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ समेतलाई थप अनुसन्धान गर्न सिफारिस गरेको छ। रासपा सांसदहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसिमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, हरि ढकाल, ज्वाला संग्रौला, सुधन गुरुङ, आशिका तामाङ लगायतमाथि उनीहरूको सार्वजनिक अपील, सामाजिक सञ्जालबाट गरिएको आह्वान जस्ता विभिन्न विषयले पारेको प्रभावबारे अनुसन्धान गरी दोषी देखिएमा कारवाही गर्न। पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, जेएनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि पनि थप छानबिन गरी दोषी देखिए कारवाही गर्न। सामाजिक सञ्जालदेखि विभिन्न क्षेत्रका भाइरल अनुहारहरू भीम उपाध्याय, रविकिरण हमाल, निश्चल बस्नेत, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल, जेरी ताम्रकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य लक्ष्मी सिंह, निशान मैनाली लगायतमाथि पनि छानबिन पश्चात दोषी देखिए कारवाही गर्न। कलाकार, युट्युबर तथा इन्फ्लुएन्सरहरू अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, असीम मान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेलमाथि पनि छानबिन गरी दोषी देखिए कारवाही गर्न। आयोगले गरेका सिफारिसमा रासपाका सांसदहरूको नाम भने उल्लेख्य रूपमा आएको देखिन्छ, जसमा रासपा सरकारले गृहमन्त्री बनाएका सुदन गुरुङको भूमिका, उनले सहयोग गर्ने भन्दै माइतीघर पुगेर गरेको काम जस्ता विभिन्न विषय छानबिन गर्न भनिएको छ। तर नेपाली सेनाको हकमा भने आयोगले नम्रता देखाएको छ। सेनाले सुरक्षा दिन नसकेको विषयलाई सचेत गराउने जिकिर लिएको आयोगले प्रहरीमा भने कारवाही नै सिफारिस गरेको देखिन्छ। यता जेएनजी आन्दोलनका बेला विभिन्न निर्देशनात्मक काम गर्ने प्रधानमन्त्री बालेन्द्र शाह माथि भने एक शब्द समेत खर्चिएको देखिन्न। आन्दोलनमा आफू आउन नमिले पनि सडकमा आउन बालेन्द्रले आह्वान गरेका थिए भने आन्दोलनपछि पनि उनले नेपाली सेनासँग छलफल गर्न, संसद विघटनको मागमा दृढ उभिनेदेखि धेरै काममा सक्रिय भूमिका खेलेका थिए। यद्यपि आयोगको प्रतिवेदनमा सार्वजनिक हुने समय घर्किँदै आएपछि यसमा केही शङ्काहरू देखिएका छन् भने प्रधानमन्त्री शाहको बारेमा एक शब्द पनि नपर्नुलाई आश्चर्यका साथ हेरिएको छ, जबकि अन्य व्यक्तिको हकमा आयोगले थप अनुसन्धानसम्म औल्याएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।